यहाँलाई नमस्कार, साथै जय मसीह। मेरो नाम पंचमान राई। म भोजपुर जिल्ला दितेने गाउँ वडा नम्बर 3 मा 2003 सालमा मेरो जन्म भयो। अनि त्यही गाउँमा हुर्के बढे। 24 सालमा 21 वर्षको उमेरमा म ब्रिटिस आर्मीमा भर्ती भएर जानु पर्यो। अनि मलेसियामा 11 महिनाको तालिम गर्नुपर्ने थियो, के अरे आर्मीको तालिम। त्यतिखेर तालिम दिने गुरुजीहरूले जति पनि हामी रेक्रुटहरूलाई चाहिँ एक दिन प्रश्न गरेको थियो, ए तिमीहरूमध्ये को यहाँ क्रिस्चियन छस् भनेर भनेको थियो। अनि त्यो क्रिस्चियन भन्ने शब्द चाहिँ के हो हामीलाई कसैले पनि थाहा भएन। अनि मैले मेरो गुरुजीलाई प्रश्न गर्दाखेरि, गुरुजी क्रिस्चियन भनेको के हो भन्दाखेरि गोराहरूको धर्म भनेर भन्नुभयो गुरुजीले। अनि गोराहरूको धर्म कस्तो खालको र अनि हाम्रो देशमा नेपालमा धेरै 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 राम्रो राम्रो भगवानहरू छ, परमेश्वर अथवा देवताहरू छन्, किन त्यो गोराहरूको धर्ममा हामी जाने, यो त राम्रो भएन गुरुजी भनेर मैले भने। खै त जानेहरू जान्छन् भनेर उहाँले भन्नुभयो। अनि त्यहाँबाट 11 महिना बितेपछि त्यहाँबाट हामीहरू हङकङ प्रस्थान भयौँ। अनि हङकङमा रहँदा बस्दा अब त्यतिखेर के अरे क्रिस्चियन हुनु दिँदैन थियो। अनि नेपालीलाई क्रिस्चियन भयो भनेदेखि चाहिँ आर्मीबाट चाहिँ केही नदिकन त्यतिकै घर पठाइदिन्थ्यो। अनि पछि पछि रहँदा बस्दाखेरि अनि साथीहरू भित्रभित्र चाहिँ क्रिस्चियन थिएछ। अनि उनीहरू चाहिँ बेलुका साँझ पाखा अथवा राति हुँदो के अरे बस्ने ठाउँको छेउछाउ अथवा बाटोतिर अथवा कुनै डिल अथवा कुनै कुर्सीमा घरको छेउछाउ बसेर चुपो लागेर एक्लै एक्लै बसिरहेको थियो। त्यो चाहिँ प्रार्थना गरिराखेको रहेछ। अनि के अरे अनि त्यसरी रहँदा बस्दा म चाहिँ पल्टनबाट रिटायर हुने बेलामा चाहिँ मलाई एक किसिमको एकदमै के अरे छाती दुख्ने बिमार एकदमै मलाई भयो। अनि मैले धेरै के अरे त्यतिखेर अब ब्रिटिस आर्मीमा अब ठुल्ठुलो डक्टरहरू थियो, ठुल्ठुलो डक्टरहरू कहाँ अब त्यतिखेर पैसा अब आर्मीमा पर्दैन। अनि डक्टरहरूले जाँच गर्यो, केही पनि के अरे बिमार फेला पारेन। त्यहाँदेखि अनि साथीभाइहरू कोही कोही ठुल्ठुलो झाँक्रीहरू थियो, अनि उनीहरूलाई यताउति के अरे देखाउनु लगाए अथवा फलाग्नु लाउँदाखेरि चाहिँ यो बिगार परेको के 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 भनेर के अरे त्यो बिगार पनि धेरै के अरे यहाँ नेपालमा चिठी लेखेर मनसायो, केही पनि भएन। त्यहाँबाट चाहिँ अब पेन्सन पाक्नु चाहिँ मेरो 1.5 वर्ष जस्तो थियो। अनि एउटा गवाही मैले सुने, धरानमा एकजना ठुलो हाम्रो के अरे भनौँ पल्टनको एउटा नेपालीमा चाहिँ धेरै ठुलो दर्जा पाएको एकजना दाई हुनुहुन्थ्यो। उहाँको श्रीमती पल्टनमै थियो। अनि पल्टनदेखि त राम्रै यता घरमा आएको, तर घरमा बिमारी भएर चाहिँ उनले धेरै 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 देवी देवताहरू पुकार्यो, अनि के अरे धामी झाँक्रीहरू लगायो, अनि डक्टर लगायो, निको भएन। अनि निको नहुँदाखेरि चाहिँ क्रिस्चियन भएर चाहिँ एकदमै राम्रो एकदमै निको भयो है। त्यहाँदेखि त के अरे त्यो गवाही सुन्दाखेरि अरे हो न त्यस्तो निको बनाउने परमेश्वर हुनुहुन्छ त भनेर मैले चाहिँ के अरे यो कस्तो खालको परमेश्वर रहेछ भनेर मैले चाहिँ खोज्नु लागेँ। अनि कसैले मलाई भन्दैन। 40 सालमा म पेन्सन आएको, 2040 सालमा। अनि 39 सालमा म युकेमा गएको थिएँ। अनि युकेमा जाँदाखेरि अब त्यहाँको जति पनि त्यहाँको गोरा दाजु अनि बहिनीहरू लामो लामो क्रुस छातीमा के अरे भिरेर हिँड्थ्यो। अनि अब यो अथवा यो दिदी यो दा चाहिँ क्रिस्चियन रहेछ, अब म पनि अब क्रुस भिर्छु, म पनि क्रिस्चियन हुन्छु, अनि मेरो रोग चाहिँ निको हुन्छ भन्ने कुरो मैले चाहिँ भित्रबाट एकदमै विश्वास गरेँ। अनि त्यहाँबाट विश्वास गरेको थिएँ। अनि भरे राति के अरे बेडमा सुत्दाखेरि त मलाई एक किसिमको के अरे आवाज आयो है, मेरो नाम बोलायो।
ए फलाना पञ्चमान, तैँले त्यो क्रुस भिर्नुमा फिकर नगर, तेरो हृदयबाट विश्वास गर, त निको हुन्छस्। अनि जाडोको महिना एउटा कोठामा के अरे चारजना कुना कुनामा स्लिपिङ ब्याग ओढेर सुत्नुपर्ने थियो। अनि यहाँ भुइँमा चाहिँ मोटो के अरे कार्पेट, अनि वरिपरि चाहिँ पुरा के अरे यो सिलिङ लगाएको भित्ता, अनि बिचबिचमा चाहिँ तातो पानीको के अरे हिटर थियो। अनि मजाले सुतिराखेको बेला त्यो आवाज आउँदाखेरि म जुरुक्कै उठेँ। साथीहरू हेर्छु सबै सुतिरहेछ, कसले मलाई यो आवाज दियो भनेर यसो हेर्छु, यसो कोही पनि चल्दैन। अनि त्यहाँदेखि अब डाङडाङ डुङडुङ हल्ला गर्ने त्यहाँ हुकुम हुँदैन थियो। अनि आस्ते ढोका खोलेर पल्लो कोठातिर गएँ। साथीहरू आस्ते ढोका खोलेर हेर्छु सबै सुतिराखेको छ, कोही बिम्झको कोही पनि छैन। अनि त्यहाँ 3 ताला थियो त्यो बिल्डिङ, मुनि चाहिँ के अरे सामानहरू थियो, अनि मुनि चाहिँ के अरे अब ड्युटीवाला थियो साथी नै। अनि झरेर लु साथी तपाईँले मलाई बोलाउनु भयो यस्तो यस्तो भनेर सोद्धाखेरि होइन मैले बोलाइनँ भनेर भन्नुभयो। कसैले मलाई बोलायो भन्दाखेरि होइन खै कसैले पनि बोलाएको मैले सुनिनँ भनेर भन्नुभयो। अनि माथिल्लो टालामा निस्के, त्यसो नै साथीहरू हेरे सबै सुतिराखेको छ। त्यहाँबाट चाहिँ अनि छक्कै परे आएँ। त्यहाँदेखि अब यो परमेश्वरले मलाई यसरी के अरे आवाज दिनुभएको भन्ने कुरो मलाई केही पनि थाहा भएन। अनि त्यो रातदेखि मेरो एकदम यो छाती दुख्ने चाहिँ 20 को 19 भयो, 20 को 19 भयो। त्यहाँदेखि त आहा होइन के अरे परमेश्वरले नै मलाई के अरे आवाज दिएको होइन त, यो के हो, यो म केही पनि बुझ्न सकिनँ है। त्यहाँदेखि त अब त्यसरी गर्दा गर्दा त्यहाँको ड्युटी पनि अब सक्यो। त्यहाँबाट चाहिँ म ड्युटी सकेपछि अब घरतिर आउनु परेको थियो, रिटायर हुनु पर्थ्यो घरमा। अनि घरमा आउनु चाहिँ 3 महिना थियो। त्यतिखेर त्यहाँदेखि त्यो ड्युटी सकेर फेरि हङकङ म चाहिँ के अरे गएँ। हङकङ जाँदाखेरि अब म चाहिँ भक्ति मान्छे एकदमै सानोदेखि नै यो के अरे यसो देवी देवता सबै चाहिँ त्यहीँ नै के अरे बिहान उठेर पूजापाठ गर्ने, एकदमै प्रार्थना गर्ने मान्छे। अब मलाई चाहिँ थुप्रै भगवान्हरू देवी देवताहरूको फोटो राखेर म धुप बाल्ने मान्छे हुँ। त्यहाँदेखि त अब हङकङमा पुगेर लाइमन क्याम्प भन्ने थियो त्यहाँनिर हङकङमा। अनि त्यो लाइमन क्याम्पको तल मुनि चाहिँ समुद्र थियो। अनि त्यहाँ चाहिँ के अरे एउटा पूजा गर्ने के अरे थान थियो, त्यहाँ मूर्ति थियो। अनि त्यहाँदेखि म त पूजा गर्ने मान्छे, अनि के अरे बिहानै उठेर चोखो निथुरो नुहाई धुवाई गरेर त्यहाँको फुल फलेदो लगेर गएँ। अनि त्यहाँनिर गएर चाहिँ प्रार्थना गरेँ, एकदमै परमेश्वर मलाई बचाउनुहोस् भनेर मैले चाहिँ त्यस्तो गरेँ। अनि त्यसो गरेको त त्यहाँदेखि मेरो त्यो 20 को 19 भएको रोग त पुरा बल्झेर आयो। बल्झेर आएपछि त्यहाँबाट चाहिँ बाटो अलिक उकालो थियो, पुरा पसिनै पसिना भएँ। लु मैले चाहिँ अबदेखि यो पुज्नु नहुने रहेछ, लु त्यस कारणले म चाहिँ पक्कै क्रिस्चियन हुनुपर्ने रहेछ भनेर त्यहाँबाट चाहिँ अब यता नेपाल आउनुको लागि 2-4 दिन समय थियो। अनि अब के गर्ने है, अब बडो गाह्रो पर्यो। अनि त्यसो गर्दा गर्दा अब 1-2 दिन समय थियो। अनि फेरि उता के अरे चाइनाको अनि उता हङकङ भनौँ, उता हङकङ चाहिँ नेसनल चाइना, उता चाहिँ रेड चाइना, त्यहाँनिर चाहिँ बोर्डरमा चाहिँ हामी ड्युटी गर्नुपर्ने थियो। अनि ड्युटीमा 1-2 दिनको लागि जाँदाखेरि त्यहाँनिर एउटा पोस्टमा अथवा भनौँ त्यो खानेकुरो खाना पकाउने कुक हाउस भन्छ। अनि त्यहाँनिर चाहिँ त्यो खाना खाने ठाउँमा चाहिँ कसैले एउटा के अरे किताब राखेको थिएछ। त्यो किताबमा चाहिँ 9,33,000 कोटी देवी देवताहरूको नाम भएको, अनि त्यो कसैले पढोस् भनेर राखेको रहेछ। अनि ड्युटी जाँदाखेरि मेरो त्यो पोस्टमा अथवा गएर पढ्नुको निम्ति अब त्यहाँ पढ्नु त पाइँदैन, तर अब साथीले ड्युटी गरेको बेला अब त्यहाँ आराम गर्नुपर्छ, त्यतिखेर चाहिँ पढ्नु पर्थ्यो। अनि भेटाएर चाहिँ लगेर के अरे उहाँ ड्युटीमा बस्दाखेरि साथीहरूले ड्युटी गर्दै म चाहिँ पढ्दाखेरि सबै 9,33,000 कोटीको नामहरू सबै त्यहाँनिर थियो देवी देवताहरूको। अन्तिममा चाहिँ येशू ख्रीष्टको थियो, येशू ख्रीष्टको प्रचार छ त्यहाँनिर। अनि पढ्दै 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 पनि म चाहिँ भित्र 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 एकदमै म चाहिँ एकदमै भित्र के अरे मग्न भएको रहेछु। अनि 1 घन्टा त्यहाँ म बस्नुपर्ने थियो।
1 घन्टा त्यो ड्युटी त साथीले मेरो बजाइदिएछ, उनले पनि केही पनि भनेन। अनि त्यहाँबाट 1 घन्टापछि अब अर्को के अरे साथीहरू त्यहाँ आउनुपर्ने थियो। अनि त्यो चाहिँ पढिसकेर के अरे अन्तिममा चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने यो लेखेको जस्तो प्रार्थना गर्नुहोस् भनेर म चाहिँ त्यो पढ्दाखेरि अब प्रार्थना कसरी गर्ने, अब प्रार्थना गरेर के गर्ने, अब के गर्ने त फेरि त्यो प्रार्थना गरेर अब कसरी प्रभुको सेवा गर्ने, कसरी परमेश्वरको महिमा गर्ने, अब सिकाउने कोही छैन, अब के गर्ने, चुप्पो लागेर आँखा चिम गरेर सोचिरहेको थियो। अब म घरमा नेपालमा अब छिटै जान्छु, वहाँनिर अब गएर चाहिँ साथीहरू छन् उहाँ कोही कोही, अब त्यतिखेर नेपाल पनि एउटा एउटा थियो। अनि त्यहाँबाट त घोरेर आँखा चिम गरेर बसिराखेको त खोत्रे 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 एकजना के अरे आवाज आउँछ त्यहाँ, यसरी हेरेको त बदली आइसकेको रहेछ। अनि लु तपाईँहरू जानुहोस् भनेर चाहिँ हामीलाई भनिहाल्यो। म त ड्युटी नै बसेको छुइनँ, साथीले मेरो ड्युटी बजाइदियो। अनि त्यहाँबाट त होइन भाइ, खै तपाईँले त खै त मलाई बोलाउनु भएन भनेर मभन्दा जुनियर थियो, गुरुजी केही पनि छ, यहाँ पनि बस्नु नै हो, त्यहाँ पनि बस्नु नै हो, मैले बसिदिएँ भनेर भन्नुभयो। अनि त्यहाँबाट फर्केर गयौँ। अनि त्यो किताब लगेर त्यही ठाउँमा राखिदिएँ। अनि त्यहाँबाट चाहिँ म चाहिँ नेपालमा आएर नै अब विश्वासी हुन्छु भनेर 2040 सालको कार्तिक 17 गते म नेपालमा आएर त्यो दिन नै एकजना साथीकोदेखि मैले प्रभुलाई के अरे पाएँ। त्यहाँदेखि चाहिँ म चाहिँ क्रिस्चियन भएँ। अब माथि पहाड त मेरो भोजपुर हो भनेर भनिहालेँ। भोजपुरमा जाउँ भनेदेखि अब कोही पनि छैन सङ्गति। अनि धरानमा नै मैले एउटा सानो घर बनाएर त्यहीँनिर बसेर म सङ्गति गर्दै अहिलेसम्म आएको छु। त्यस कारणले गर्दाखेरि किनभनेदेखि त्यतिखेर म किन पहाड गइनँ भन्दाखेरि अब पहाडमा त झन् त्यतिखेर सबै के अरे सुन्ने रुन्ने थियो। अनि त्यहाँ धरानमा पनि थिएन, के अरे एउटा एउटा थियो। अनि तर पनि दुःख तरिकाले त्यहाँबाट चाहिँ परमेश्वरको सेवा गर्दै म आएको छु। र अब अहिले म के अरे 40 सालमा प्रभुलाई पाएर अहिले म 74 वर्षमा छु। 21 वर्षमा म भर्ती भएँ भनेदेखि 24 सालमा भने अहिले 74 वर्षमा पुग्दैछ, अहिले 77 साल। त्यस कारणले गर्दाखेरि
तपाईँको पल्टनमा भर्ना चाहिँ कति सालको?
1967, 1967 हजुर, नेपाली चाहिँ 2024 साल हो।
1967। अनि कति सालमा रिटायरमेन्ट हुनुभयो?
16 वर्षपछि अङ्ग्रेजी चाहिँ कति भेट्छ भन्दाखेरि 83 भेट्छ होला। हजुर हजुर हजुर, त्यति म रिटायर भएँ सर।
1983मा तपाईँ रिटायरमेन्ट भइसक्नुभयो। अनि पल्टनमा हुँदाखेरि कुन कुन देश जानुभयो?
पल्टनमा हुँदाखेरि अब सुरुमा के अरे मलेसिया भयो, हङकङ भयो, अनि त्यहाँबाट कलकत्तामा आएर बसेँ एक वर्ष। अनि त्यसपछि फेरि नेपालमा एक वर्ष बसेँ, ड्युटी गरेँ। अनि त्यहाँबाट चाहिँ युके गएँ। युके गएर 6 महिना बसेँ।
युके कुन ठाउँमा?
युके चाहिँ अल्डरसटको नजिक, अल्डरसट नजिक त्यहाँनिर त्यसको नाम अहिले अर्कै छ र, तर त्यहाँनिर स्पाइडर क्याम्प भनेर भन्थ्यो त्यतिखेर। Sorry, स्पाइडर।
अनि तपाईँको पल्टनको नम्बर कति हो?
पल्टन नम्बर चाहिँ मेरो 21 15 86 31, 86 31।
21 15 86 31।
हजुर।
हो। अहिले को को हुनुहुन्छ त युकेमा तपाईँको परिवार?
युकेमा परिवार अहिले मेरो छोरी ज्वाइँहरू सबै नाति नातिनी उतै छन्।
नाम के हो छोरी ज्वाइँ?
छोरीको नाम जागिर माया राई, अहिले चाहिँ जागिर माया राई गुरुङ भएको छ। गुरुङ ज्वाइँले चाहिँ उहाँलाई विवाह गर्नुभएको हो।
अनि अरू को हुनुहुन्छ?
अरू साथीभाइहरू मेरो उतै छ सबै।
तपाईँको ब्याचको को को हुनुहुन्छ? तपाईँको पल्टन त हुँदाखेरि तपाईँको नम्बरीको युकेमा को को हुनुहुन्छ नाम भन्नुहोस् त।
थुप्रै छन् सर। अब भन्नाले अब अहिले त अब सबै भुलिसक्यो।
विश्वासी चर्चमा जाने विश्वासीहरू कोही पास्टर हुनुहुन्छ?
चर्चमा जाने विश्वासीहरू ती छैनन् सर, छैनन्। मभन्दा के अरे एक वर्ष मुनिकोहरू पछिकोहरू चाहिँ छन्, त्यस्तो छ।
अनि बेलायत छोडेर पछि नेपालै फर्किनुभयो, पछि बेलायतमै जानुपर्छ भन्ने अब तपाईँको निम्ति जान सक्ने अवसर थियो नि त होइन, ब्रिटिस आर्मी हुनुहुन्छ, तर किन जानु भएन?
र नेपाल फर्के म होइन थियो। म के अरे अङ्ग्रेजी 2006 सालमा गएँ, गएर अनि फर्केर आएँ। किन फर्केर आएँ भन्दाखेरि अब उहाँ गएँ अनि अब छोरीजनाले चाहिँ त्यहाँको सिटिजनको लागि अब त्यो आइली बनाउनु पर्ने थियो। उहाँले एकदमै पहिल्यैदेखि नै भन्नु त भन्थ्यो, तर मैले चाहिँ किन अब यसो प्रार्थना गर्दाखेरि मलाई चाहिँ एकदमै भित्रबाट चाहिँ के अरे इच्छा नहुने। अनि उहाँ पुग्दाखेरि छोरीजनले त्यसो भन्यो। अनि उहाँ पुगेर म त 3 दिन 3 रात फास्टिङ बसेँ, पानी पनि नखाइकन प्रभुलाई सोधेँ है। अनि प्रभुलाई सोधेपछि सोधेँ, अनि केही मलाई उत्तर केही पनि आएन, यताउति जवाब यताउति हुन्छ हुँदैन, मलाई केही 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 नै भएन। अनि फास्टिङ खोलेँ, अनि आज खोलेँ, भोलि पर्सि निकोर्सी काना कुर्सीको दिन छोरी ज्वाइँहरूले लु अहिलेको लागि चाहिँ पासपोर्ट खिच्नु जाउँ बजारमा भनेर भन्नुभयो। म चाहिँ त्यतिखेर दोधारमा थिएँ, अब गरौँ कि नगरौँ, अब प्रभुसँग केही छैन है, आवाज अनि अगुवाई है, दर्शन केही पनि छैन। अनि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, उनीहरू तयारी भयो। अनि गाडीमा सबै गाडी तयारी बनाएर त्यहाँदेखि छोरी ज्वाइँ नाति नातिनी सबै गयौँ। हामीहरू दुईजना गएको थियौँ, श्रीमान श्रीमती गाडीमा चढेर गयौँ। अब फोटो खिच्नु म चाहिँ केही पनि भनेको छैन, गाडीमा चाहिँ चढेँ अनि गयौँ। अनि ठ्याक्कै तल बजारमा त्यसको भन्ने बजार ठुलो सपिङ सेन्टर, अनि त्यहाँ गएर चाहिँ ढोकामा त्यहाँ पासपोर्ट फोटो खिच्ने त्यो कम्प्युटर बक्स थियो त्यहाँ। अनि ज्वाइँले भन्छ, बाबु त्यहाँ पासपोर्ट खिच्नुहोस् भन्यो। अनि यसो गएर हेरेको त त्यहाँ 3 पाउन्ड कोइन्स लाउनु पर्ने रहेछ। अनि त्यो लगाएपछि चाहिँ आफै त्यो बोल्दो सबै त्यहाँ स्क्रिनमा सबै आफ्नो फोटो आउँदो रहेछ। अनि यसो लगाएको त अङ्ग्रेजीमा बोल्यो, तपाईँको पोजिसन ठिक छ भनेदेखि मुनिको प्रेस बटन दबाउनुहोस् भनेर भन्यो है। ठ्याक्कै मिलाएँ त्यहाँदेखि त अब यसो दबाएको चाहिँ अब नदेखिने है, त्यहाँदेखि ठ्याक्कै दबाएँ, क्षेत्रको 4 टाँस तल झऱ्यो है फोटो। अनि टिपेर हेरेको त मेरो अनुहार छैन, सबै बाँदरको अनुहार।
किन त्यस्तो अनुहार आयो?
म भन्दैछु नि, बाँदरको अनुहार भयो। अनि मलाई त कस्तो रिस रिस पनि उठ्यो, यो के हो त यस्तो, यो बिग्रेको कि के हो त भने। अनि त्यहाँदेखि श्रीमतीको पल्लो राखेर चाहिँ फेरि के अरे 3 पाउन्ड कोइन्स लगाएँ, त्यहाँदेखि प्रेस गरिदिएको, झऱ्यो उसको नि। टिपेर हेरेको ठिकै छ उसको चाहिँ। अब त्यहाँबाट चाहिँ कुरा खोल्यो। 3 दिन फास्टिङ बसेको के अरे त्यसको उत्तर त्यहाँ निस्क्यो है। अब त्यो फोटो बिग्रेको देखे त्यहाँदेखि म चाहिँ ढुक्क, अब म नेपाल फर्किन्छु है, नेपाल फर्कन्छु। अब चाहिँ ठिकै भयो। अब के गरौँ भने अब म नेपाल जान्छु। मेरो श्रीमती चाहिँ अब चाहे 6 महिना अघि हामी गएको थियौँ, चाहे बस
ए भनेपछि फोटो राम्रो आइदिएको भए तपाईँ त्यहाँ काम पाउनुहुन्थ्यो, त्यहीँ बस्नुहुन्थ्यो।
म त्यहीँ बस्ने।
ए फोटो चाहिँ राम्रो देखाएन मेसिनले, मेसिनले राम्रो फोटो नदेखाएको कारण अब तपाईँ चाहिँ कामको लागि अयोग्य भन्नुभयो भन्ने ठानियो।
त्यहाँ चाहिँ अब परमेश्वरको इच्छा त्यो थियो क्या। अनि मिसिन बिग्रेको भने उसको पनि त्यस्तै आउनु पर्ने, उसको ठिकै छ, मेरो मात्रै त्यस्तो। अनि त्यहाँबाट त ज्वाइँले भन्दै थियो, बाउ अर्को खिचौँ भने, होइन ज्वाइँ म कुरा बुझेँ, किनभनेदेखि अब यो नखिचौँ भनेर भने। अब उहाँले त बुझ्दैन, अब यस्तो यस्तो भने त अब त्यहाँ भन्नु नि मिलेन। अनि घुम्दै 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 घर आयौँ। अनि त्यतिसम्म दर्शनहरू त्यस्तो अगुवाहरू केही केही पनि भएको थिएन। अनि त्यहाँबाट चाहिँ प्रार्थनाहरू, प्रभु अब म नेपाल जान्छु, अब के अरे तपाईँको काम गर्नुपर्ने रहेछ भनेर मैले त्यही प्रार्थना गरेँ। त्यहाँदेखि त त्यो बेलुकादेखि सबै खोल्यो, सपना दर्शनहरू विपनाहरू सबै दर्शनहरू सबै खोल्यो क्या, खोल्यो। म चाहिँ त्यहाँदेखि मुख्य के खोल्यो भनेदेखि चाहिँ म युकेमा बस्नु पर्दाखेरि चाहिँ पक्का योना हुनुपर्ने थियो।
के हुनु पर्थ्यो?
योना जस्तो के ढुक्क पाउनु, योना माछाको पेट जानुपर्ने।
योना जस्तै। हो, माछाको पेटमा जाने योना,
अब योना माछाको पेटभित्र के अरे जाँदाखेरि के अन्त माछाको पेटभित्र जानु त्यहाँ बस्यो भने, त्यस कारणले म चाहिँ किन भनेदेखि म युकेमा नबसेर बरु नेपाल फर्किनु पर्ने थियो क्या।
निनवे सहर जानुपर्ने।
किनभने मेरो चाहिँ अब निनवे सहर चाहिँ नेपाल थिएछ क्या है। त्यस कारणले गर्दाखेरि अब नेपाल फर्किनु पर्ने रहेछ। त्यहाँबाट चाहिँ अरू अरू के के थुप्रो छ दर्शनहरू खोल्यो। अनि त्यहाँबाट त्यसको 2-4 दिनमा फेरि साथीहरूले के भन्यो भनेदेखि होइन लेखाइराख्नु नाम 1-2 वर्षमा आउनुपर्छ, त्यो केही पनि हुँदैन भनेर भन्नुभयो। अनि त्यहाँबाट त ए यो त ठिकै पो त हो भनेर सोचिरहेको थिएँ। अनि त्यसपछि फेरि दर्शन आयो सपनामा, म चाहिँ एउटा ठुलो समुद्रमा छु, त्यो जमिन भने नदेखिने है, बोटमा छु म चाहिँ। अनि साँझ पर्दैछ, साँझ परिरहेको छ। अनि पूर्वदेखि एउटा छोरा मान्छेले ए फलाना पञ्चमान त के गर्दैछस् त्यो यता आइज है, अब स्पष्ट आवाज आयो है। अनि पूर्वमा यसो हेरेको त अब साँझै परेको पर टाढोमा अल्गो डाँडा है, त्यहाँदेखि बोलायो। ला अब त जानु पऱ्यो, अब म त फेरि त्यो बोट चलाउनु सबै मलाई आउँछ, त्यो इन्जिन बोट चलाउनु आउँछ मलाई। अनि त्यहाँबाट चाहिँ अब के गरौँ त, पेदल पनि छैन भने तल भुइँमा हेरेको त पेदल सेतो, यहाँ पेदल नै त्यो लडिरहेको थियो, निकालेर ख्याउँदै ख्याउँदै त्यो डाँडाको फेदमा गएँ। डाँडाको फेदमा गएँ, डाँडाको फेदमा यसरी घुमाएँ कि एक चक्कर लगाएर चाहिँ फेरि त्यहीँनिर डाँडाको फेदमा पाक गरेर डाँडातिर म निस्केँ। अब त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि पछि मात्रै मैले बुझेँ, मैले त्यो साथीहरूले मन बिगारेर त्यो घुमाएँ नि बोट है, अनि त्यहाँदेखि फेरि त्यहीँनिर बसाएर त्यहाँदेखि डाँडातिर चढ्यो है। अब म चाहिँ नेपालमा गएर परमेश्वर काम गर्नुपर्ने छ। फेरि त्यहाँदेखि अरू अरू दर्शन थुप्रै आउनु थाल्यो है। त्यसो भएर अब सबै बाधै बाधाको दर्शनहरू आयो भने यो बाधाहरू मैले सामना गर्दै जानुपर्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ म त्यतिकै के अरे मण्डलीमा नै म बस्थेँ, मण्डलीमा नै। अनि पछि रहँदा बस्दा रहँदा बस्दा मैले चाहिँ नेपाली 2065 सालमा त्यारीमा म जोइन भएँ। अनि त्यारीमा जोइन भएपछि त्यहाँबाट चाहिँ अहिले म त्यारीमा नै सेवाकाई गर्दै आइराखेको छु।
अनि तपाईँ युकेमा हुँदाखेरि त्यहाँ नेपाली चर्च जानु भएन?
नेपाली चर्चमा जान्थेँ, त्यहाँ एल्सोदाई दाजुभाइहरूको चर्चमा म जान्थेँ।
ए, कुन चर्चमा?
ल कि त्यो चर्चको नाम त मैले भुलेँ, म चर्चमा चाहिँ जान्थेँ। हजुर, छोरी ज्वाइँहरू सँगसँगै हामी जान्थ्यौँ त्यहाँ चर्चमा चाहिँ।
छोरीहरू कुन चर्चमा जानुहुन्छ छोरी ज्वाइँ?
अहिले अर्कै चर्चमा उनीहरू जाँदैछ होला, त्यहाँ अलिकति अब त्यो त्यहाँको चर्च कस्तो भनेदेखि अब टेम्पोरेरी जस्तो होइन, टेम्पोरेरी जस्तो थियो त्यहाँनिर नेपाली चर्चमा।
ए, त्यहाँ इङ्ग्लिस चर्च जानुहुन्छ कि नेपाली चर्च जानुहुन्छ छोरी ज्वाइँ? नाम के हो चर्चको?
चर्चको मैले त्यो चर्चको नाम नै पक्का मैले भुलेको छु अहिले सर, भन्नु मैले सकिनँ।
अनि अहिले को को हुनुहुन्छ तपाईँको परिवारमा? तपाईँको श्रीमती, छोराछोरी, अरू सन्तानहरू?
अहिले मेरो घरमा चाहिँ मेरो श्रीमती छ अनि के अरे भाइको छोराछोरीहरू छन्। त्यस कारणले अब घरमा त अब यताउति काम गर्ने मान्छे उति छैन। अब म चाहिँ सेवा कार्यमा जहिले पनि म दौडिरहन्छु। अब म घरमा अब 4-5 दिन 10-12 दिन बस्छु, यताउति त्यहाँ प्रार्थना गर्छु। म अरू काम म त्यस्तो बाहिरको काम म केही पनि गर्दिनँ पनि, म हेर्दिनँ पनि। म चाहिँ श्री परमेश्वरको यो त्यारीमा मात्रै म चाहिँ खालि घुमिन्छु।
अन्तमा ठेगाना बताइदिनुहोस् न, कुन जिल्ला?
अहिलेको मेरो स्थायी घर ठेगाना चाहिँ धरान सुनसरी पूर्व नेपालमा म बसोबास गर्दछु।
पहिला चाहिँ पहाड घर।
पहिला चाहिँ भोजपुर जिल्ला।
अनि येशू ख्रीष्टमा अन्तत विश्वास गर्नुभयो तपाईँ। अहिले थुप्रै तपाईँको ब्याजका पल्टनमा आउँदाखेरि थुप्रै रिटायर भइसकेका तपाईँ जस्तै आर्मीहरू अथवा यङ जेनेरेसन पनि अहिले पल्टनमा हुनुहुन्छ ब्रिटिस गोर्खा सैनिकमा, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जसले येशू प्रभु पाउनु भएको छैन?
उहाँहरूलाई चाहिँ अब मैले चाहिँ सुसमाचार सुनाउँछु। खासमा चाहिँ त्यो मेरो इरादा हुन्छ सुसमाचार सुनाउने,
अनि उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? येशू प्रभुमा आउनुहोस्, अनन्त जीवन उद्धार मुक्ति पाउनुहोस् भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
त्यही हो। तर पनि अब उहाँहरूसँग हामी भेट हुनलाई बडो गाह्रो पर्छ क्या। अब किनभनेदेखि अहिले म आफै भन्छु, यसो सोच्छु म त धेरै पो बाँचेछु हो भन्छु। किनभनेदेखि एउटै बेचको हामीहरू छैनौँ सर। कोही उता इङ्ल्यान्डमा युकेतिर छन्, कोही चाहिँ सबै के अरे संसार छोडिसक्यो, अनि एक दुईजना होला कता कता बाहिरतिर के अरे काम गरेर, तर अब काम गर्नु सक्दैन, काम गर्नु सक्दैन र हजुर उमेरले गर्दाखेरि काम गर्नु सक्दैन।
उमेर पनि पुग्न थाल्यो।
अब म पनि के अरे ब्रिटिस आर्मीमा 16 वर्ष नोकरी गरेर त्यहाँदेखि रिटायर भएर उता उसमा बुनाई सरकारको नोकरी गर्नुमा पनि उहाँ गएँ। अनि उहाँ 9-10 वर्ष म नि नोकरी गरेर म रिटायर भएको उताबाट। किनभनेदेखि अब उमेर बल्तागत छन्जेल चाहिँ त ठिकै हुन्छ, तर बल्तागत सकेपछि मान्छे केही पनि गर्नु नसकिँदो रहेछ। त्यस कारणले यो अहिले चाहिँ म परमेश्वरको सेवाकाईको लागि चाहिँ मलाई फेरि जोस चल्छ।
हजुर, परमेश्वर सेवा गर्नु चाहिँ मलाई जोस।
उमेर अहिले तपाईँ 74 वर्ष पुग्नु भयो होइन?
हजुर, 74 वर्ष। मेरो यो के अरे ढाड दुखेर मेरो हुँदैन, तर जे होस् आफ्नो काम गर्नुको लागि म केही सक्दिनँ। आफ्नो काम गर्नुको लागि चाहिँ म आफ्नो लागि म काम पनि गर्दिनँ।
तर सेवकाईमा हिँड्नका निम्ति
सेवाकाईमा हिँड्नुको लागि चाहिँ म नसके तापनि एकदम मलाई जोस आउँछ।
हाजिर हुनुहुन्छ। वा, किन?
खै मलाई त्यस्तै जोस आउँछ। अब परमेश्वरको अनुग्रह होला।
युवा तपाईँ आर्मीमा हुँदाखेरि, पल्टनमा हुँदाखेरिको जोस आउँछ।
त्यस्तै जोस आउँछ, तर सेवाकाई गर्नुमा मात्रै। मेरो नाम चाहिँ पञ्चमान राई है, तर हालमा सबैले मलाई फिलेमोन राई भन्छ, त्यस कारणले म खास मेरो नाम चाहिँ पञ्चमान राई हो। उमेर चाहिँ अहिले 74 वर्षमा म छु।
हुन्छ, धन्यवाद।
धन्यवाद यहाँलाई।